प्रहरीलाई ढाँटे रविले सिधै अदालत हाजिर भएर धरौटीमा छुट्ने योजनामा रवि। प्रचण्ड भन्छन् ओली सरकार फेल भइसक्यो, अब चल्दै चल्दैन। सिंहदरबारमा प्रचण्ड, माधव नेपाल र राजेन्द्र लिङ्गदेनबीच भेटघाट, के के भयो छलफल। ऋषि धमला रविको पक्षमा जङ्गिँदै नेता विरुद्ध बोलेरै सातो खाए नेताको।
काङ्ग्रेस एमाले गठबन्धन सरकार छ। मैले सुरुदेखि नै भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जसरी हिरासतमा लियो, प्रतिशोध साध्यो भनेर मैले धेरै पटक प्रश्न सोधेको थिएँ। धेरै पटक, सबभन्दा बढी प्रश्न सोध्ने म हो। दलको नेताहरूलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई रवि लामिछानेमाथि किन प्रतिशोध साध्यो, किन राजनीतिक पूर्वाग्रह राख्यो? र मैले भनेको थिएँ, म पनि हिरासतमा बसेको मान्छे हो। हाम्रो देशको न्यायालय तटस्थ छ, हाम्रो देशको न्यायपालिका निष्पक्ष छ, हाम्रो देशको न्यायपालिका निर्भीक छ, हाम्रो देशको न्यायमूर्तिहरू आफ्नो विवेक प्रयोग गर्न सक्छन् भनेर बोल्ने मान्छे म हुँ। त्यसैले अदालतको आस्था विश्वास राख्नुपर्छ भनेर मैले भनेको थिएँ रविजीलाई। त्यतिखेर अदालत त्यति शक्तिशाली हुन्छ भनेर मैले भनेको थिएँ अदालतको कुरा गर्दा। त्यसैले हामीले अदालतलाई जहिले पनि आस्थाको केन्द्र मान्नुपर्छ। हाम्रो देशमा कानुनी राज्य छ, विधिको शासन छ र न्यायालय कहिले पनि बिक्दैन, बिक्नु पनि हुँदैन, सेटिङ पनि न्यायालयमा चल्दैन, चलाउनु पनि हुँदैन भन्छु म।
आदरणीय दर्शकबिन नमस्कार। रासोपा सभापति एवं ग्यालेक्सी टिभीका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेले बिहिबार जिल्ला अदालत कास्कीमा अनुनय विनय गरे धरौटीमा रिहाका लागि। कास्की अदालतका न्यायाधीश नीतिज राईको इजलासमा सूर्यदर्शन सहकारी ठगी मुद्दामा रवि, प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित प्रहरी हिरासतमा रहेका सातैजनालाई धरौटीमा रिहा गर्यो। रवि र छवि विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी मुद्दामा पनि ठगी आरोप मुद्दा छ। त्यही भएर प्रहरीले मुद्दा दायर गर्दा नै रिहा भएमा आफूहरूलाई जिम्मा लगाउन अनुरोध गरेको थियो। यसअघि रविप्रति कडा प्रस्तुत भएको कास्की प्रहरी यसपटक लचक भयो। रविले 65 लाख धरौटी बुझाएपछि उनलाई शुक्रबार बिहान 10 बजे काठमाडौँ प्रहरी परिसरमा हाजिर हुने शर्तमा छोडियो। कार्यवाहक सभापति डिपी अर्यालले जिम्मा लिएका थिए, तर शुक्रबार भने रवि लामिछाने काठमाडौँ प्रहरीमा उपस्थित भएनन्। प्रहरीबाट छुट्दा काठमाडौँ प्रहरीमा जाने भनिए पनि त्यसपछि भने घटनाले अर्को नयाँ मोड लियो। रासोपा कार्यवाहक प्रवक्ता मनिष झा, नेता दीपक बोहराहरूले भने अदालतमा हाजिर हुने भन्दै शुक्रबार दिनभर मिडियालाई प्रतिक्रिया दिइरहे। कतिबेला सडक त कतिबेला स्थल मार्गबाट आउने जानकारी दिए पनि रवि काठमाडौँ आएनन्। झाले रवि बिहान 10 बजे नै स्थलमार्ग हुँदै पोखराबाट हिँडिसकेको बताएका थिए, तर उनी अदालतमा हाजिर भएनन्। रवि गृहमन्त्री छँदा पिए बनेका दीपक बोहराले भने नयाँ भाका दिएका छन्। आइतबार बिहान 8:30 बजे जिल्ला अदालत काठमाडौँमा हाजिर हुने भनेर अदालत बिहान 10 बजे खुल्छ, तर उनी बिहान 8:30 बजे किन पुग्दैछन् भनेर आलोचना भइरहेको छ। अहिले रवि पनि काठमाडौँमा सिधै अदालत जाने अनि धरौटीमा छुट्ने योजनामा छन्। उनका कानुन व्यवसायी यसैको जाँजो पाँजोमा लागेका छन्। त्यही भएर रवि आइतबार पनि अदालतमा उपस्थित हुने सम्भावना कम छ। स्वर्णलक्ष्मी सहकारीको बयान र थुन्चेक बहसको समय हेरेर उनी अदालत पुग्ने योजनामा छन्। हुन त रवि मात्र होइन, छविलाल पनि शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित भएनन्। शुक्रबार उपस्थित नभएकाले रवि र छविलाई प्रहरीले चाहेमा जहाँ छन् त्यही नियन्त्रणमा लिएर काठमाडौँ ल्याउन सक्छ। व्यक्तिको जमानीमा छोडिएकाले रवि अदालतमा आफै हाजिर भएको अवस्थामा थुन्सेक बहस सुरु नभएसम्म बाहिरै रहन सक्छन्। थुन्सेक बहस सुरु भएको अवस्थामा भने बहस नसकिएसम्म प्रहरीको हिरासतमा बस्नुपर्नेछ। रवि र छविले कास्कीमा धरौटी बुझाए पनि काठमाडौँमा मुद्दा दर्ता भइसकेको छ। बुटोलको सुप्रिम सहकारी ठगीमा पनि उनीहरू विरुद्ध मुद्दा दायर हुँदैछ। प्रहरीले शुक्रबार मात्रै रवि र छविसहित 44 जना विरुद्ध मुद्दा चलाउन रायसहितको प्रतिवेदन सहकारी वकिल कार्यालयमा बुझाइसकेको छ। यसबाहेक उनीहरू विरुद्ध चितवन र पर्सामा पनि अनुसन्धान भइरहेको छ। दर्शकबिन, नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार नचल्ने बताएका छन्। उनले अब यो सरकार गठबन्धनको सरकार चल्दै चल्दैन भनेर जिकिर गरेका छन्। सिंहदरबारमा विपक्षी दलका नेताहरूसँगको भेटघाटपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै प्रचण्डले उक्त कुरा बताएका हुन्। यो गठबन्धन अप्राकृतिक, अलोकतान्त्रिक र अपारदर्शी छ। अब सरकार फेल हुने बेला भइसक्यो, चल्दैन उनले भने। आज प्रचण्डसहित नेकपा एसका अध्यक्ष माधव नेपाल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जसपा नेता राजेन्द्र श्रेष्ठ बीच छलफल भएको हो। उनीहरूबीच पछिल्लो राजनीतिक परिस्थितिका बारेमा छलफल भएको बताइएको छ। विपक्षी दलका सबै नेताहरू भेटघाट भएर यसरी मिटिङ बस्दाखेरि अब सरकारमा केही हलचल हुने पनि दर्शकबिन सबैले आकलन लगाइरहेका छन्। दर्शकबिन, प्रतिपक्षी तीन राजनीतिक दलका अध्यक्षहरूको आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संसदीय कार्यालय सिंहदरबारमा भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच मुलुकको समसामयिक राजनीतिक विपक्षी दलहरूबीचको एकता, संविधान संशोधन गर्ने प्रतिबद्धताका साथ गठन भएको वर्तमान सरकारका गतिविधि लगायत सब विषयमा छलफल भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिए।
मैले अस्ति बेलुका बोलेको थिएँ जनता जान्न चाहन्छन् कार्यक्रममा, हेर्नुहोस् अस्ति बेलुका मैले के भनेको थिएँ भने त्यो निकै भाइरल बनाइयो। मैले भनेको थिएँ शाही आयोग खारेज गर्ने पनि न्यायपालिका हो। राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई थुन्न शाही आयोग बनायो, प्रकाशमान सिंह र शेरबहादुर देउवालाई समातेर राख्यो, तर अदालतले शाही आयोग विघटन गरिदियो। अदालत केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यही संसदलाई पुनर्बहाली गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पनि त्यही अदालत हो। यहाँ दिनेश त्रिपाठी हुनुहुन्छ, उहाँले धेरै पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा हाल्नुभयो उहाँको कदमको बारेमा, र धेरै मन्त्रीहरूको जागिर खाइदिने पनि दिनेश त्रिपाठी हो। त्यतिखेर अदालत भनेको त्यति शक्तिशाली हुन्छ।
सम्पूर्ण सञ्चार प्रेमी दर्शकहरूलाई धन्यवाद र यस्तै यस्तै सत्य तथ्य घटना हेर्न र सुन्नका लागि हाम्रो च्यानल सन्देश अनलाइनलाई एक लाइक, एक सेयर र एक सब्सक्राइब अवश्य गरिदिनु होला। धन्यवाद। जय नेपाल।